सबै लगेर जेलमा खाँदोस्, तर हामी उठेर जानु दिनेवाला छैनौँ। खसी काटेर खानु दिन्छ होला, हाम्रो परिवार सहित लगेर बस्ने हो, माथि बस्ने हो। ओके छैन त सबै। कसको हतियार होस् कि हतियार होस् कि जेसुकै होस्, हामी चाहिँ दिँदैनौँ, बन्द। यहाँ ताला बन्द गऱ्यो भने ताला फोर्छौँ हामीहरू। त्यो मान्छेले मारेको छ, खाइरहेछ कालो काको। कसको छ यहाँ? कुन चाहिँ बाउको छोरा थियो यति गर्नु क्षमता हुने बाउको छोरा खै गर्यो?
अख्तियार भनेको एउटा राज्यको संयन्त्र हो।
राज्यको हो।
कानुन नमान्ने त केही न केही त यहाँ कमजोरी देख्यो होला र त उसले
कमजोरी त बाहिर झिँगाले मैले अघि भने सर, झिँगाले जस्तो पछाडिबाट पाखुरा सुर्केर हुँदैन। सफाको बिरुवा भनेको एउटा ठानेको छैन। हामी उपभोक्तालाई एकदम इमान्दार थाहा छ।
8 वर्ष
अख्तियारको कार्यालयमा मात्रै बसेर भएन, इटहरी कार्यालयमा मात्रै बसेर भएन नि, यहाँ आउनु
यहाँ आएर प्रत्यक्ष देखाउनु पर्यो कहाँनिर बिग्रेको छ, कसो बिग्रेको छ।
झापाको माई नगरपालिका 2 मा अवस्थित ह्याप्पी ड्रिम्स चेप्टीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35 दिनभित्र खाली गराउन पत्र काटेपछि यसलाई लिएर स्थानीय आन्दोलित बनेका छन्।
जेलमा खाँदोस्, तर हामी उठेर जानु दिनेवाला छैनौँ। खसी काटेर खानु दिन्छ होला, हाम्रो परिवार सहित लगेर बस्ने हो, माथि बस्ने हो। ओके छैन त सबै। कसको बाबु यहाँ के खाइदिएको छ? यो सेवाकोटीले कसको यहाँ खसी काटेर खाएको छ कि कसैले चामल दिएर खाएको छ कि के खम्बा सिंहले नराम्रो काम गर्यो चेप्टीको लागि? यो थापाले नराम्रो काम गर्यो चेप्टीको लागि? उनीहरूले गरी खाएको जग्गा बेचेर चाहिँ यत्रो उपलब्ध भयो, प्रगति भयो, भएको छ कि छैन? कसैको यहाँ चोरेर लुटेर ल्याएर त गरेको होइन नि त। यो लुटेको छ, चोरेको छ।
धान रोपे मकै रोपेको ठाउँमा फुल रोपिँदा के भयो?
के भयो त फुलको सुरुवात त? अब फुल कति राम्रो वृक्षारोपण गरेर खोला तटबन्ध गरेर चाहिँ हाम्रो पार्क जोगाएको छ, हाम्रो गाउँ जोगिएको छ। यहाँ कसैले अरे एकलौटी मुद्दा जितेर शिवकोटीले छाड्दे, शिवकोटीले यहाँ तर्काले छोड्दे, छोड्नु सक्छ?
होइन, शिवकोटीलाई हामी छोड्नै दिँदैनौँ।
को हो यो अधिकार जमाउने?
छोडेर जानै दिँदैनौँ। नदिने, नदिने।
नदिने,
शिवकोटीले जान्छु भन्दा पनि नदिने हो हामी।
भनेर जान्छु भनेर हरेस नखानु, चरेस खानु। शिवकोटीले अरू केही जान्दैनौँ हामी, हो कि होइन? हरेस खानुको अर्थ चरेस खायो भने जोस आउँछ अरे, जोसमा होस हुन्न अरे, हुन्छ त? अनि जोस आए त सुरु हुन्छ होसको। यहाँ कसैको यहाँ दल गर्नेवाला छैन। तपाईँले खोल्नु जान्नुहुन्न, खोल्नु पनि जान्नुहोस् न। यसरी खोल्नुपर्छ। ठुलो ठुलो माउरीले कहाँबाट महौलो बानी पनि खोल्नु जान्नुहुन्न। यसरी बोल्नुपर्छ। महिलाको पनि अधिकार छ, पुरुषको पनि अधिकार। नारी र पुरुष भनेको बराबरी हो, हो कि होइन? माथि पुरुष, महिलाको चाहिँ हाम्रो के हनन छैन यहाँ, हाम्रो चेप्टीवासीमा बसेको छैन यहाँ।
त्यो आगो लगाइदिने त्यो कुन चाहिँ गाडीमा
मुद्दा लाउने मान्छे चाहिँ हामीलाई देखाइदिनुहोस्।
मकै धान
पिस पिस मासु खाएर चित्त बुझाउँछौँ, मासु।
नयाँ एउटा बोट बिरुवा मासेको छ, झन् सजाएर राखेको छ यो ठाउँलाई।
कति राम्रो फुल रोपेर, गुको बास्ना मिठो कि फुलको बास्ना मिठो?
फुलको।
केही हुँदैन थियो
सफा गर्दाखेरि
त्यत्रो त्यस्तो थियो, अहिले यति राम्रो भएको छ।
नाम गुयो खोल्ची।
अहिले त्यो गुहे खोल्ची कस्तो राम्रो भएको छ।
गुको बास्ना मिठो कि फुलको?
गु थियो त्यो खोल्ची अहिले कस्तो भएको छ?
फुलको भने हामीलाई फुलको बास्ना, हामीलाई फुल यो सेल्फी पारेर टिकाउ रहनु पर्छ। कसैले यहाँ हनन गर्दाखेरि हनन गरेर लानेवाला छैन र दिँदैनौँ,
मिडियामा जे पायो त्यही
पाउँदैन पनि।
पाउँदैन पनि। त्यति सजिलो माथि बसेर
हाम्रो ज्यान जाओस् न,
हामी छोडेर सुन्दैन त अनि अब पनि पाउँदैछ होइन।
अख्तियार होस् कि हतियार होस् कि जेसुकै होस्, हामी चाहिँ दिँदैनौँ, बन्द।
फुटाएर भए पनि हामीहरू सञ्चालन गर्नु लाएर
यहाँ ताला बन्द गऱ्यो भने ताला फोर्छौँ हामीहरू, ताला पनि फोर्छौँ, मान्छेबाट पनि तोड्छौँ पनि। के को मुद्दा लाउने मान्छे भेट्यो भने ताला फोर्नु होइन, मान्छे नै तोड्छौँ, तोडिन्छ हो नि। हामीलाई यहाँ सरर आएर चाहिँ घाँस दाउरा जाँदा पनि यसो रमिताहरू पशुपतिको दर्शन पनि सिद्राको व्यापार पनि भनेको। हामी यहाँ हेर्नु जानुलाई सुरुमा जानु पर्यो।
काठमाडौँ जानु पर्यो।
यतिको भएको छ यही
अब त हाम्रो ज्यान गर्दन चट्टा काटेर माइखोलामा सेलाओस्, तर यो सेफ्टी सेलाउनु हुन्न। हुन्छ त? हुन्छ कि हुँदैन? साह्रो साह्रो बोलाए हुँदैन भने हुँदैन भन।
अख्तियारलाई यही सन्देश जाओस्, चेप्टीवासीलाई
हो सधैँ सबै जहिले अधिराज्यभरि जहाँ जहाँको चाहिँ यो पार्क डुल्न आउने दर्शकहरूलाई चाहिँ जय जय होस्, होस् कि नहोस् जय। त्यो मान्छेले मारेको छ, के फुटेको छ, जिउनुमा खाइरहेछ कालो काको। कसको छ यहाँ? कुन चाहिँ बाउको छोरा थियो यति गर्नु क्षमता हुने बाउको छोरा खै गर्यो? अनि कस्तो आमालाई जन्माएको छोरा यो सेवाकोटी यो हार खाएर जानेवाला हो? हो कि होइन? हो, सेवाकोटीले हरेस खाँदैन, बरु खान्छ चरेस, होइन? हो कि होइन? सेवाकोटीले हरेस खान्छ कि चरेस खान्छ हौ? हो, ओके, thank you. चरेस खानु पर्यो कुट, हरेस खायो भने त ढल्छ, चरेस खायो भने जङ्गल चल्छ।
हामी जानु दिँदैनौँ, हामी जानै दिँदैनौँ।
जानु दिँदै दिनुहुँदैन चक्की गोरी।
अनि सुन्नु न, अख्तियार भनेको एउटा राज्यको संयन्त्र हो।
हजुर, राज्यको हो
कानुन नमान्ने त।
अब उसले पनि केही न केही त यहाँ कमजोरी देख्यो होला र त उसले पत्र काट्यो।
कमजोरी त बाहिर झिँगाले, मैले अघि भने सर, झिँगाले जस्तो पछाडिबाट पाखुरा सुर्केर हुँदैन। सफाको बिरुवा भनेको एउटा ढालेको छैन। हामी उपभोक्तालाई एकदम इमान्दार थाहा छ।
होइन, 8 वर्ष हाम्रो वन बन्द हुँदाखेरि कोही सोध्न आएन नि त।
कोही सोध्न आए त्यो अख्तियारको आँखा कहाँ थिए?
कोही अख्तियार कहाँ गयो त्यतिखेर?
अख्तियार त्यो कार्यालयमा मात्रै बसेर भएन, इटरी कार्यालयमा मात्रै बसेर भएन नि, यहाँ आउनु पर्यो,
यहाँ आएर प्रत्यक्ष देखाउनु पर्यो कहाँनिर बिग्रेको छ, कसो बिग्रेको छ, कति बिग्रेको छ,
कहाँनिर
त्यहाँ इटरीमा त उसमा कार्यालयमा मात्रै बसेर यहाँनिर उसले एक पक्ष फैसला गरेर हुँदैन यो।
यहाँ चाहिँ बिगारेको छ देखाउनु पर्यो। यहाँ कुन कहाँनिर के छ अख्तियारलाई या मुद्दा लाउने मान्छेहरूलाई केही थाहा नै छैन, केही बुझेकै छैन।
हुन्छ, अख्तियार भनेको होला, ठाउँमै होला।
उहाँ अफिसमा बसेर कसरी चाहिँ भन्यो कि यो जङ्गल मासेको छ भनेर अफिसमा बसेर कसरी देख्यो त?
कसरी देख्यो, कसरी देख्यो र कसरी लेख्यो?
लेख्यो
होइन, अब कानुनभन्दा माथि त हामी जनता छैनौँ होइन।
हजुर, छैन।
अब 35 दिने सूचना चाहिँ उसले काटेको छ, अब बाँकी 25 दिन बाँकी होला। 25 दिन पछाडि चाहिँ अख्तियारले यो ठाउँ खाली गर्न आयो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
अख्तियारले हामी चेप्टीवासीको ज्यान गुमाएर यहाँ उठाउनु पर्ने छ, ज्यान मारेर उठाउनु पर्छ अख्तियारले।
उठाउनु पर्ने
पाउँदैन।
किनकि हाम्रो गाउँ परिवर्तन भएको छ, विकास भएको छ। आजभन्दा यो सेल्फी नआउनुभन्दा अगाडि हाम्रो गाउँमा एउटा गाडी आउन पनि गाह्रो भइराखेको थियो। अहिले यो सेल्फीले गर्दा गाडी, मान्छेलाई सुविधा, हर कुराको सुविधा छ। कसरी उठाउनु दिन्छौँ हामी?
हर कुराको सुविधा छ हामीहरूलाई।
अख्तियार आए पनि त्यतिकै त उठाउनु मिलेन। यहाँ गाउँघर हर कुरा मान्छेलाई बुझ्नुपर्ने हुन्छ।
कि त यहाँको गाउँवासी सबैलाई उठाएर लिएर जानु पर्यो, सबैलाई उठाएर लिएर जानु पर्यो, कहाँनिर राख्ने हो, केही व्यवस्था गर्ने हो, सबैलाई गाउँवासीलाई उठाएर लिएर जानु पर्यो,
हामीलाई सुविधा राम्रो भइराखेको छ कि सबै मान्छेलाई लग्नुपर्ने हुन्छ उठाएर, किनभने
जानु पर्यो सबै।
यति ठुलो परिवर्तन भइरहेछ गाउँमा, विकास भइरहेको छ।
हामी ओइलिङमा बसेको नम्बरीमा ठ्याक्क ठ्याक्क राखिदिनु पर्यो,
यो भनेको धेरै विकट गाउँ हो।
व्यवस्थित गरिदिनु पर्यो। यहाँ जनतालाई,
न बाटोको सुविधा थियो, अहिले बिराम हुँदाखेरि हर कुरा यो सेल्फीले गर्दाखेरि
जनताले सरकारले गर्ने काम एउटा सिङ्गो व्यक्तिले दिने सेवाकोटीले गरिरहेको छ यहाँनिर।
गरिराखेको छ यहाँ।
गरिराखेको छ। यो चाहिँ कसरी चाहिँ यस्तो हुन सक्छ?
यो कसरी चाहिँ अख्तियारले यो गर्ने?
त्यही भएर बन्द गर्न पाइँदैन।
अहिले बनेको जुन संरचना छ नि, यो कुनै वन फडानी गरेर बनाएको संरचना होइन नि त, यो त बगर हो नि त। यो त
बगर हो,
खेत हो, खेत
खेत हो, जोती खाएको मकै धान रोपेको।
यो खेत हो, बगर हो। हिजो माइबोलाले तहस नहस बनाएको यो ठाउँ हो।
ठाउँ हो,
यो ठाउँमा एउटा हाम्रो ठाउँमा चाहिँ एउटा हाम्रो संरचना एउटा चाहिँ परिवर्तन भयो क्या।
परिवर्तन भइरहेछ,
यहाँको युवाहरूले पनि एउटा रोजगार पाएका छन्।
पाएको छन्
कुनै यो ओइलेली जग्गाको यो वन जङ्गल फडानी गरेको छैन, त्यहाँ वृक्षारोपण गरिएको छ, रङरोगन गरिएको छ, तटबन्धन गरिएको छ।
तटबन्द गरिएको छ,
धेरै।
अब यसमा चाहिँ अब माथिबाट यो अख्तियारले आँखा लाउने कुरोहरू अब यो के सञ्जालमा देखियो होइन, यसमा चाहिँ हामी एकदम अलिक दुखित पनि भएको
दुखी छौँ,
दुखित छु भनिबर बन्द नहोस्,
छौँ होइन। यसलाई कसरी समाधानको बाटो जाने, यो कुराहरू अब कसरी हुन्छ, जति सक्दो चाँडो यो कुरालाई चाहिँ सल्भ गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएका छौँ।
अपनाउनु पर्यो
र भोलिको दिनमा अब जे जति लगानी गरेर उहाँले गर्नुभएको छ, यो हाम्रो ठाउँ बनाइदिनु भएको छ क्या। अहिले हामी टाढा कुनै कुनै ठाउँ जाँदा पनि त्यो चेप्टी भन्ने ठाउँ कस्तो छ भन्दाखेरि हामीलाई पनि गर्व लाग्छ क्या, किनकि हाम्रो ठाउँ हो नि, बनिएको छ नि।
उहाँको होइन।
अहिले हाम्रो ठाउँमा संरचना बनेको छ, टाढा टाढाको टुरिस्टहरू आउँछन् हाम्रो ठाउँमा घुम्नको लागि होइन, त्यसमा हामीलाई गर्व हुन्छ क्या। तर यो गर्व गर्ने हाम्रो जुन ठाउँ छ अहिलेको, यो ठाउँलाई चाहिँ त्यत्तिकै बिलह नहोस् भन्ने हाम्रो चाहना हो।
अब यो एउटा समस्या सिर्जना भएको छ, यो समाधानको उपाय के हुन सक्ला त?
यो विषयमा होइन अब कानुनी प्रक्रिया के छ होइन, कसरी हुन्छ, यो ठाउँको जनताले, यो ठाउँमा जति पनि युवाहरूले रोजगार पाएका छन् नि, रोजगारहरू चाहिँ नखोसियोस् भन्ने हो।
कानुनभन्दा ठुलो हामी हुँदैन, त्यो जनताले बुझेर।
त्यो कानुनी प्रक्रिया हामीलाई थाहा छैन।
नखसियोस् पनि होइन, यो पारक उठेर नजाओस् पनि।
अब यो मिडियाले सम्बन्धित निकायमा सरकारमा हाम्रो यो चेप्टीवासीको कुराहरू पुर्याइदिनु पर्ने भयो।
भोलि गएर यो कानुनले के गर्न खोजेको, कुन विषयले चाहिँ बन्द गर्न खोजेको, त्यो विषय पनि
यो हाम्रो कुरा चेप्टीवासीको
त्यही हो हाम्रो माग।
बुझ्न पाए राम्रो हुन्छ,
कुराहरू सरकारलाई पुर्याइदिनु पर्ने भयो।
तर
पुऱ्याइदिनु
सरकारसँग अब
हाम्रो ठाउँमा यति संरचना बनिएको छ अहिलेको अवस्थामा होइन, हिजोको समयदेखि आजसम्म यो अवस्थासम्म आएको छ।
हामीलाई न्याय पाऊँ, हामी यहाँको वासीलाई यो चेप्टीले न्याय पाओस्।
यो संरचनालाई हामी त्यत्तिकै जान दिँदैनौँ फेरि।
भोलि गएर।